गणतन्त्र तपाईँको छ नि देखेन, राजाको एउटा अभिव्यक्तिबाट गणतन्त्र हल्लियो भनेपछि कस्तो गणतन्त्र ल्याएका छन् यिनीहरूले, हेर्नुहोस् त। नेपाल र नेपालीको तपाईँको छ नि स्वाभिमान जोगाउनुको निमित्त म नेतृत्व गर्न तयार छु, तपाईँहरूले साथ दिनुहोस् भन्नुभयो सरकारले। सरकारको एउटा अभिव्यक्तिबाट तपाईँको यो भ्रष्टहरूको तपाईँको सातो पुत्लोको यिनीहरूले डन भन्नेका मिलन चक्रे, तपाईँको छ नि दीपक मनाङ्गे, राजु गोर्खाली हरू पनि तपाईँको छ नि मभन्दा ठुला राजावादी रहेछन् क्या।
हुन त म
उनीहरूलाई भेटेछन्, मैले उनीहरूलाई भेटेछन् त म त के हो राष्ट्रवादी रहेछु र के राजावादी रहेछु र। दुर्गा दाईले भने जस्तो म होइन, फेरि म चाहिँ हात समातेर म बोकेर ल्याउने मान्छे, राजालाई काँधमा हालेर ल्याउँछु म, हात समातेर।
सिंहदरबारभित्र
दुर्गा दाईले पनि गलत बोल्नुभयो। त्यसकै पक्षमा काम गर्न खोज्दा शेरपाँच सरकारलाई तपाईँको राजगद्दीबाट हटाए होइन यिनीहरूले। देश बेच्ने उनीहरूको पार्टीका कार्यकर्ताको निमित्त चाहिँ तपाईँको सम्माननीय होलान्, तर नेपाल र नेपालीको लागि तपाईँको छ नि आज
तपाईँ मान्नुहुन्न तिनीहरूलाई त्यसो भए?
तपाईँको राज्य भएको तपाईँको देश र जनतालाई तपाईँको अनुभूति छ, नेपाली जनतालाई अनुभूति छ र यिनीहरूलाई मान्नुपर्ने हामीले। हामीलाई बमबार हान्न यिनीहरूले सिकाए होइन, राजाको विरुद्धमा बोल्न तपाईँको जनतालाई यिनीहरूले सिकाए होइन, यिनीहरूले सिकाएको बाटोमा त छौँ हामी। अराजक त यिनीहरूले सिकाए हुन्, यिनीहरूले बनाएका हुन् हामीलाई। दिनको तपाईँको 3000 युवा तपाईँको देश छोडेर जान बाध्य बनाए कुलङ्गारहरूले, कपुतहरूले। उनका नेताले चाहिँ तपाईँको पुलिस कुट्दाखेरि पनि उनीहरूका भातृ सङ्गठनका नेताले पुलिस कुट्दा नि तपाईँको उनीहरूलाई कारवाही नहुने। त्यो आशिका तामाङले तपाईँको औलो ठाडो पारेको भरमा चाहिँ तपाईँको लहर 21 दिन थुने होइन। अनि अर्को तपाईँको ऋषिकेशको बुढीलाई चाहिँ तपाईँको छ नि, ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ तपाईँको सिधै अदालत गयो भने रवि लामिछानेलाई 84 दिन थुने होइन। शेरपाँच सरकारको प्रजा हुन् 3 करोड नेपाली, त्यो मध्येको त हुन् यी व्यक्ति होइनन्। तिनीहरूलाई त म भेट्छु त, म पनि त्यही 3 करोड नेपाली मध्येको एउटा प्रजा हुँ राजाको। 3 करोड नेपाली जनताको राजा हुन् राजा ज्ञानेन्द्र। तपाईँको छ नि राजा ज्ञानेन्द्र यो देशको अभिभावक हुन्, नेपाली जनताको अभिभावक हुन्। अभिभावकले तपाईँको कसैलाई पक्ष र कसैलाई विपक्ष गर्न मिल्छ? पार्टी भनेको त्यही पक्ष र विपक्ष गर्ने होइन।
सामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजावादी विष्णु हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। विष्णुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
कहाँ आराम हुनु, यो भ्रष्टहरूले देश र जनताको अवस्था यस्तो बनाएर छन्, कहाँ मलाई निन्द्रा लाग्छ र आराम हुन्छ?
मजाले कुर्सीमा बसिरहनु भएको छ, घुम्ने कुर्सीमा।
यो यस्तो छ, यो त मेरो व्यावसायिक रूपमा आफ्नो तरिकाले तपाईँको बस्ने थलो भयो यो होइन।
हजुर,
आज तपाईँको देश र जनताको हालत तपाईँको यो भ्रष्ट कपुत कुलङ्गारहरूले यो अवस्थामा पुरा छन्, कसरी निन्द्रा लाग्छ? आज जनता रोग र भोकले मरिराखेको छ।
तपाईँले कुलङ्गारहरूले देश बिगारे भन्नुभयो, को को हुन् यी कुलङ्गारहरू? ल भनिदिनुहोस् त, 1 2 3 गरी भनिदिनुहोस् त।
आजका यी गरेहरू, केपी सेरे प्रचण्डेहरू, देश बेचुवाहरू, धर्म बेचुवाहरू आज नागरिकलाई तपाईँको मर्नु न बाँच्नु बनाउने।
होइन, केपी सेरे प्रचण्डलाई तपाईँले कुलङ्गार हुनुहुन्छ?
अनि यिनीहरू के त राष्ट्रको तपाईँको छ नि सम्पत्ति बेच्ने, नागरिकता बेच्ने।
होइन, देशको नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, अनि गणतन्त्रका पिता प्रचण्डजी।
ए सुन्नुहोस् न मलाई, यिनीहरू कसरी तपाईँको छ नि सम्माननीय हुन्छन् क्या? देश बेच्ने उनीहरूको पार्टीका कार्यकर्ताको निमित्त चाहिँ तपाईँको सम्माननीय होलान्, तर नेपाल र नेपालीको लागि तपाईँको छ नि आज
तपाईँ मान्नुहुन्न तिनीहरूलाई त्यसो भए?
तपाईँको राज्य भएको तपाईँको देश र जनतालाई तपाईँको अनुभूति छ, नेपाली जनतालाई अनुभूति छ र यिनीहरूलाई मान्नुपर्ने हामीले। यिनीहरू त भ्रष्ट हुन्, कपुत हुन्, देशद्रोही राष्ट्रघातीहरू हुन् यिनीहरू। यिनीहरूलाई कहाँ मान्छौँ हामी?
तपाईँ मान्नुहुन्न?
मैले भने नि, मैले तपाईँको छ नि, मैले चाहिँ अहिले तपाईँको म अब आफ्नो तरिकाले तपाईँको लाग्दैछु। यिनीहरूलाई त केही समयभित्रमा यिनीहरूको छाला छिलेर यिनीहरूलाई त तपाईँको छ नि देश निकाला गर्नुपर्छ यी चोर नालायक फटाहरूलाई चाहिँ।
होइन, यसो तपाईँ अराजक शैली नउत्रिनु न, छाला नै छिल्नेछु भन्दै गर्दा यो अलि अराजक शैली भएन र हुँदैन।
अराजक त यिनीहरूले, अनि अराजक पनि यिनीहरूले सिकाए होइन, हिजो हामीलाई बमबार हान्न यिनीहरूले सिकाए होइन, राजाको विरुद्धमा बोल्न तपाईँको जनतालाई यिनीहरूले सिकाए होइन, यिनीहरूले सिकाएको बाटोमा त छौँ हामी।
हेर्नुहोस् त, हिजो
अराजक त यिनीहरूले सिकाए हुन्, यिनीहरूले बनाएका हुन् हामीलाई।
जुन एक दिन राजाले के आउँछु भनिदिनु भयो, तपाईँहरूलाई खुट्टा भुइँमा छैन होइन?
राजाले आउँछु भने होइन क्या, देश र जनता तपाईँको चाहिँ एकदम नाजुक अवस्थामा पुगे। तपाईँको देश र जनताको अवस्था नाजुक भयो। अब यो देश र जनताको अवस्था बदल्नको लागि होइन, तपाईँको चाहिँ देश र जनताको भविष्य निर्धारण गर्नको लागि अब मैले साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुहुन्छ भने म आउन तयार छु भनेर शेर्पा सरकारले बोल्नुभयो नि।
हजुर, के त राजा आएपछि के अब के काया पलटै हुन्छ देश अवस्था? तपाईँले भन्नु खोजेको के?
सुन्नुहोस् न, काया प्लट भन्ने कुरा चाहिँ के हुन्छ, राजा आएपछि पहिलो कुरो तपाईँको छ नि, आज यो हजारौँ राजाहरू छन् नि, हजारौँ राजाहरू फ्यालेर एउटा राजा हुन्छन् देशको निमित्त।
खै हिजोका दिनमा सयौँ वर्ष राजाले शासन गरे,
अनि राजाको बेलामा तपाईँको विकास भएको थिएन?
के विकास भयो?
उद्योग कल कारखाना थिएन? नेपाली जनतालाई तपाईँको देशमै रोजगार गरेर तपाईँ खाना पाउने अवस्था सिर्जना गरेका थिएनन् राजाले? आज त यी नालायकहरूले, तपाईँको
महेन्द्र र हेर्नुहोस्, पृथ्वीनारायण र महेन्द्र बाहेक कसले चाहिँ गतिलो काम गरेको थियो? सबै खाइ मोज मस्ती गरेर बाहेक अरू के काम गरे राजाले?
अनि तपाईँको देशकै पक्षमा काम गर्न खोज्दा, सुन्नुहोस् न, देशकै पक्षमा काम गर्न खोज्दा श्री 5 सरकारलाई तपाईँको राजगद्दीबाट हटाए होइन यिनीहरूले? राजा ज्ञानेन्द्रलाई तपाईँको वैदेशिक हस्तक्षेप रोक्न खोज्दा तपाईँको यिनीहरूले चाहिँ तपाईँको राजगद्दीबाट तपाईँको राजालाई हटायो होइन? हामीले अझै पनि के बुझ्नु पर्यो भने तपाईँको छ नि एउटा कुरो मलाई भनिदिनुहोस् न, यिनीहरूले नागरिकता विधेयक होइन तपाईँको के अरे ललिता निवास, बालुवाटारका जग्गाहरू तपाईँको बेचेर तपाईँको बेच्न नपाएर राजालाई हटाए होइन? आज तपाईँको नेपाली दाजुभाइ दाजुभाइमा तपाईँको लडाइँ होइन यिनीहरूले। यिनीहरू त तपाईँको भ्रष्ट हुन्, कपुत हुन्, कुलङ्गार हुन्। यिनीहरूलाई त मैले भने नि, यिनीहरूलाई त तपाईँको के गर्नुपर्छ मलाई मात्र थाहा छ क्या। पहिला श्री 5 सरकारलाई राजगद्दीमा लिएर आउँ।
के गर्नुहुन्छ राजगद्दीमा ल्याएपछि तपाईँहरूले यी नेताहरूले?
यिनीहरूका तपाईँको कमी कमजोरी तपाईँ माकुने र बाबुरामलाई लानको लागि ललिता निवास छँदैछ, त्यो भए इनफ छ। यिनीहरूको तपाईँको ढ्याङ्ग्रो तपाईँको छ नि, राजा बोल्नु साथै यिनीहरूको चाहिँ तपाईँको यिनीहरू त्रसित हुनु।
बाबुरामले के भन्नु भएको छ सुन्नु भएको छ?
राजालाई धेरै नबोल्नुहोस्, अब राजालाई दायरामा ल्याउनु पर्यो भनेर पहिला बोल्नु भएन। अहिले पछि तपाईँको छ नि सबैतिरबाट गाली आलोचना तपाईँको आउन थालेपछि उसले बोली सुधार्यो।
कहाँ सुधार्नु भयो?
मैले राजालाई पनि अन्याय भएको छ भनेर उसले बोलेन, पछि राजालाई अन्याय भएको छ
तर नियन्त्रण त गर्नुपर्ने देखियो नि बाबुरामको बोली अनुसार, देख्नुहुन्छ
नियन्त्रण त्यसलाई हामी गर्छौँ क्या। अब मैले भने नि बाबुराम जस्ता व्यक्तिलाई, प्रचण्ड जस्ता व्यक्तिलाई, केपी ओली जस्ता व्यक्तिलाई, अर्को त्यो तपाईँको छ नि एउटा त्यो बैगुनी केटो योगेश भट्टराई जस्तालाई, अर्को 70 करोडवाला छ नि, त्यो 70 करोडवालालाई त तपाईँको अब तुरुन्त तपाईँको 70 रुपियाँको गाडी भाडाको टिकट काटेर त्यसलाई काभ्रेतिरै पठाइदिँदा हुन्छ, काठमाडौँ राख्नुहुन्न त्यस्ता फटाहरूलाई।
कसलाई?
यिनीहरूलाई त कसरी के गर्नुपर्छ हामीलाई थाहा छ क्या सर।
होइन, तपाईँ दुई चारजना सडकमा उफ्रिँदैमा हल्ला गर्दैमा तपाईँले लखट्छु भन्ने त्यो आँट हिम्मत कहाँबाट आयो?
कहाँ दुई चारजना देख्नुभयो आज तपाईँ सुन्नुहोस् न, कुनै पनि सङ्घर्ष, कुनै पनि तपाईँको छ नि उद्देश्य तपाईँको एकजनाबाटै सुरु हुने हो क्या। आज हामी त पुग्ने छौँ मात्र तपाईँको हामीले सबैलाई एक ठाउँमा लिएर आएर तपाईँको अघि बढ्ने वातावरण सिर्जना गराउँदै मात्रै हो।
होइन, तपाईँहरूले मरिसकेको यो शैतान यो जुन मसान घाटमा गएर फेरि झाँग्री बसेर फेरि त्यो तर्साएर फेरि जगाउनुहुन्छ तपाईँहरूले।
कहाँ मरेको भने क्या तपाईँले? सुन्नु न, जीवन र मरण भन्ने आफ्नो ठाउँमा रहन्छ। श्री 5 सरकार जीवित नै हुनुहुन्छ यहाँ आज पनि। तपाईँको छ नि यो अभिभावक विहीन
तर राज संस्था त शमशान घाटमा पुगिसक्यो, फेरि जागेर आउँछ भन्ने सपना देख्ने दिउँसै र प्रचण्डजीले के भन्नु, रक्षणमा पुगेकाहरूलाई फेरि आउने सपना देख्छन्।
तपाईँको छ नि उहाँलाई प्रचण्डजीलाई बिस्तारै थाहा हुन्छ। हिजो 17,000 नेपाली मारेर आउनेलाई तपाईँको छ नि आतङ्ककारीहरूलाई थाहा हुन्छ क्या, बिस्तारै पर्खिनुहोस् न। राज संस्था कहीँ गएको छैन। आज पनि नेपाल र नेपाली नेपालमै छन् राजा र नेपालीका मनमा छन्, तपाईँको कहीँ गएको छैन। यिनीहरूले तपाईँको छ नि आफ्नो हिजो तपाईँको गरेका कमी कमजोरी, भ्रष्टाचार, तपाईँको यिनीहरूले गरेका तपाईँको विकृतिहरूलाई चाहिँ तपाईँको छ नि राजा आएपछि त्यो खोतलेर हामीलाई सिद्धाउँछन् भनेर चाहिँ तपाईँको यिनीहरूले तपाईँको आज जनतामा भ्रम छरिराखेका हुन्।
तपाईँले भन्नु खोज्नु भएको यी गणतन्त्रका नेताहरू राजादेखि तर्सेका हुन्, डराएका हुन्।
गणतन्त्र तपाईँको छ नि देखेन राजाको एउटा अभिव्यक्तिबाट गणतन्त्र हल्लियो भनेपछि कस्तो गणतन्त्र ल्याएका छन् यिनीहरूले, हेर्नुहोस् त। अनि तपाईँको यो गणतन्त्र देश र जनताको पक्षमा छ त? यो त तपाईँको भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघातीहरूको तपाईँको छ नि धर्म बेचुवाहरूको, नेपाली दाजुभाइलाई एक आपसमा मिलेर बस्न नदिनेहरूको व्यवस्था हो। तपाईँको अर्को यिनीहरूले लिएर आएका त्यो सङ्घीयता भन्ने छ नि, यो सङ्घीयता भन्ने तपाईँको छ नि राजनीतिक भागबन्डाको निमित्त लिएर आइएको तपाईँको व्यवस्था हो। तपाईँको यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्ने थलो बनाएका हुन्।
आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने थलो बनाए होइन यो राजनीतिलाई
तपाईँ देख्नुभयो त, तपाईँको छ नि अस्ति मात्र डोनाल्ड ट्रम्पले पनि बोले, तपाईँको छ नि डोनाल्ड ट्रम्पले तपाईँको अमेरिकाले वैदेशिक सहयोग चाहिँ तपाईँको रोक्दियो नेपाललाई, त्यो रोकिदिनु साथै तपाईँको अन्य देशहरूले पनि रोक्यो। अब विश्व बैङ्कले पनि तपाईँको ऋण दिँदैन, त्यो नदिने अवस्थामा पुगिसक्यो। त्यो भइसकेपछि त्यो हुनु भनेकै तपाईँको यो गणतन्त्रले देश र जनताको पक्षमा र तपाईँको छ नि न्यायको पक्षमा, नेपालीको अधिकार र तपाईँको छ नि अस्तित्वको पक्षमा काम गरेन अब यिनीहरूलाई दिनुहुन्न। यिनीहरूले चाहिँ तपाईँको छ नि देश र जनतालाई तपाईँको डामाडोल अवस्थामा पुर्याइसके सकिसके भन्ने हो क्या।
है। होइन, तपाईँहरू जस्तो युवा व्यक्ति, एउटा बौद्धिक व्यक्ति देशलाई अगाडि अग्रस्थानमा पुर्याउनुपर्छ भन्ने युवाहरू फेरि चाहिँ बुढो राजातिर लाग्ने तपाईँहरू।
कस्तो बुढो राजा, अभिभावक भने क्या। आज नेपाल र नेपाली अभिभावक विहीन भएर यो अवस्थामा पुग्यो। दिनको तपाईँको 3000 युवा तपाईँको देश छोडेर जान बाध्य बनाई कुलङ्गारहरूले, कपुतहरूले।
त्यो कारणले पनि तपाईँको घरमा घरमुली भएको घर र तपाईँको छ नि त्यो लथालिङ्ग भएको परिवारमा पनि धेरै फरक हुन्छ क्या। आज यो देश एउटा परिवार हो, तपाईँको परिवार लथालिङ्ग भयो, यो देशलाई अभिभावकको खाँचो भयो। जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिराखेका छन् नि, त्यसै गरी नेपाल र नेपालीलाई पूर्व नेपाल र नेपाली बनाउँदैछन्। अझै पनि नेपाली जनताको कानको तपाईँको ठेडी र आँखाको पट्टी खुलेन भने छिटै तपाईँको यो देश तपाईँको छ नि इतिहासमा नेपाल भन्ने देश थियो भनेर तपाईँको लेखाउन खोज्दैछन् यिनीहरूले। यिनीहरूलाई तपाईँको आफ्नो कमी कमजोरी तपाईँको लुकाउनको निमित्त पनि यिनीहरूले तपाईँको जस्तो सुकै परिस्थितिलाई पनि तपाईँको झेलेर जस्तो सुकै परिस्थितिमा पनि तपाईँको जसरी राजा आउन दिनुहुन्न भनेर आज जुन अखबार तपाईँको एउटा भ्रम फैलाइराखेका छन् नि, म सम्पूर्ण एमाले, माओवादी, तपाईँको काङ्ग्रेस र अन्य पार्टीमा रहेका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अझै पनि तपाईँहरूले बुझ्नुहोस्, यी भ्रष्टहरूले देश सकिसके। आज तपाईँलाई थोरै लालन पोषण गरेर तपाईँको छ नि तपाईँलाई यिनीहरूका झोले बनाइराखेका छन्। भोलि तपाईँलाई तपाईँको पुर्खाले सराप्ने दिन नआओस्। अब तपाईँले छिटै बुझ्नुपर्छ तपाईँहरूले।
विष्णुजी, गणतन्त्रमा दुई चारवटा समस्या आए, दुई चारवटा त्रुटि भए भन्दैमा राजा नै ल्याउँछु भनेर तम्सिने तपाईँहरू युवाहरू
कहाँ दुई चारवटा देख्नुभयो तपाईँले भने क्या? राम्रो भन्ने नै केही छैन। तपाईँको उनका नेताले चाहिँ तपाईँको पुलिस कुट्दाखेरि पनि उनीहरूका भातृ सङ्गठनका नेताले पुलिस कुट्दा नि तपाईँको उनीहरूलाई कारवाही नहुने, त्यो आशिका तामाङले तपाईँको औँलो ठाडो पारेको भरमा चाहिँ तपाईँको लहर 21 दिन थुने होइन। अनि अर्को तपाईँको ऋषिकेशको बुढीलाई चाहिँ तपाईँको छ नि, ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ तपाईँको सिधै अदालत गयो भने रवि लामिछानेलाई 84 दिन थुने होइन।
अहिले पनि नाचिरहेछन्।
एउटै केस होइन, आज पनि तारिक धाइरा होइन रवि लामिछाने।
हो,
रवि लामिछाने होला ठगी गरे होला, तर आज सुन चोर्नेहरू देशको झन्डा हालेर यो देशको तपाईँको मन्त्री प्रधानमन्त्री बनेर हिँडिरहेका छन्, तर आलु चोरलाई चाहिँ भित्र लगेर राखे, त्यो गलत हो। तपाईँको जसले जस्तो कर्तुत गरेको छ त्यही अनुसारको कारवाही त हुनु पर्यो नि। त्यो अवस्था तपाईँले देख्नुभएको छ? यहाँ कहाँ चाहिँ के चाहिँ राम्रो काम भएको छ यो व्यवस्थामा भने क्या? यो त आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो, मैले बारम्बार भन्दै आएको कुरा।
तर यो गणतन्त्र लोकतन्त्र आइसकेपछि वाक स्वतन्त्रता छ, सबैले बोल्न पाएका छन्, खुलेआम आफूले आफ्नो तरिकाले बिजनेस व्यापार गर्न पाएका छन्।
वाक स्वतन्त्रता नदिएको भए तपाईँको यो गणतन्त्र कसरी आयो भनिदिनुहोस् त? राजाका पालामा बोल्न पाएका थिएनन् यिनीहरूले,
लडेर ल्याए हाम्रा पुर्खाहरूले
कसरी तपाईँको छ नि यिनीहरूले त भाइ भाइमा लडे, यिनीहरू को मरे? तपाईँको नेपाली जनतालाई लडाए, त्यो बेला कुनै शासक मारे देख्नुभयो तपाईँले? जनता मरे होइन।
जनता।
अनि तपाईँको वाक स्वतन्त्रता राजाले पनि तपाईँको समाज भड्काउने, देश र जनताको तपाईँको घात हुने काम गर्नेलाई पो तपाईँको राजाले रोकेका थिए त। समाजको पक्षमा, देश र जनताको पक्षमा बोल्नेलाई राजाले कहाँ रोकेका थिए?
हेर्नुहोस् विष्णुजी, अहिलेको यो अवस्थामा यो गणतन्त्र लोकतन्त्र भनिरहेको छ, अहिलेको यो दुई तिहाईको सरकारले पनि अहिले एक्लै सरकार बनाउन नसकेर एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएका छन्।
वाक स्वतन्त्रता हिजो पनि थियो नि।
यतिखेर पनि मिडिया विधेयक ल्याएर के के विधेयक ल्याएर मुख चाहिँ थुन्न खोजिरहेको छन्। एउटा राजा भए पनि एक तन्त्र आफ्नो एउटा आफ्नो तन्त्र लागू गर्न लाग्यो भने के राजाले चाहिँ बाँकी राख्लान्?
सुन्नुहोस् न, म के भन्छु भने आज तपाईँको यिनीहरूले हिजो राजाले खोलिदिएको कल कारखाना बेचेर होइन तपाईँको जनतालाई आज विदेश जान तपाईँको छ नि अथवा तपाईँको बेरोजगार नबनाइदिएका भए तपाईँको नेपाली जनताले यिनीहरूको विरुद्धमा बोलेर बस्नु पर्थ्यो।
त्यो अवस्था आउँदैन भन्न सकिन्छ? देख्नुहुन्छ
मैले पनि काम पाएको थिएँ भने म आज तपाईँको युट्युबमा आएर तपाईँको यो के अरे मिडियामा आएर बोलिराख्नु पर्थ्यो। मैले काम पाएको थिएँ भने म काम गर्थेँ नि त। अब तपाईँको छ नि देशमा भएको कल कारखाना उद्योग सबै कुरा बेच्ने अनि तपाईँको नेपाली जनतालाई विदेश पठाउने
होइन? त्यो जुन हिजो राजाको पालोमा पनि त हाम्रा नेपालीहरू त विदेशमा थिए, त्यतिखेर पनि त ऋण थियो,
सीमित रूपमा थियो। आज तपाईँको 26 खरब रुपियाँ ऋण चाहिँ कसले पुऱ्याएको? के राजाले बनाइदिए हो?
त्यो त समय अनुसार भयो होला नि।
कस्तो समय अनुसार भ्रष्ट यिनीहरूले भ्रष्टाचार गर्दा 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 आफ्नो तपाईँको कार्यकर्ता आफ्ना नेता पाल्दा पाल्दा तपाईँको लागेको ऋण यिनीहरूले उपचार गरेर यिनीहरूले खाएको खर्च भयो त। नेपाली जनता तपाईँ कहाँ विकास भएको छ खोइ देखाउनुहोस् त। आज तपाईँको त्यो दुई चारवटा पाखामा गएर तपाईँको डोजर घुमाएर तपाईँको पाखा भत्काउँदै तपाईँ विकास देख्नुहुन्छ? तपाईँ आफै सोच्नुहोस् न। तपाईँको छ नि बर्खाभरि तपाईँको हिउँदभरि तपाईँको छ नि पाखा भत्काउँछन्, बर्खा लगाएपछि त्यो पानी आउँछ बगाउँछ, त्यो तपाईँको विकास कुन विकास गर्दा पनि टिकाउ विकास गर्न सिक्नु पर्यो नि। हिजो तपाईँको राजाले तपाईँको छ नि श्रीपाँच सरकार लेखेको तपाईँको नागरिकता गोजीमा हाल्ने, श्रीपाँच सरकार लेखेको लाल पूर्जा दराजमा राख्ने अनि त्यही राजाको विरोध गर्ने।
तपाईँको छ नि आफ्नो बाउ पाए, काका बाउ पाए भनेर बाउ बिर्सिनेहरूलाई यो व्यवस्था भने तपाईँको छ नि काका बाउ पाए भनेर बाउ बिर्सिने हो क्या व्यवस्था हो। अनि तपाईँ कसरी यसले देश र जनताको लागि काम गर्छ?
अहिले राजाले म आफै जुन हामीलाई साथ दिनुहोस् भनेर अभिव्यक्ति दिइरहनु भएको छ, यो गुमनाम रहनुभएका जुन जनता सामु घर दैलो गरिरहेका राजालाई कसले चाहिँ उकास्यो होला? यो
र कसैले उकासेका छैनन् क्या। देश र जनताको पीडा देखेर
कतिले भन्दैछन् बाह्य शक्तिहरूले उकासे, बाह्य शक्तिहरूले राजालाई उकासिरहेका छन् अब भन्ने कुरा आइरहेछ।
भन्नेले त जे नि भन्छन् नि भने भन्नेको पछि लाग्ने होइन, जे हो त्यो यथार्थ हेर्ने हो क्या हामीले। तपाईँको आज देश र जनताको पीडा, नेपाली जनता तपाईँको रोग र भोकले मरिरहेको अवस्था, देशमा स्वरोजगार नभएर तपाईँको दैनिक रूपमा 3000 युवा तपाईँको विदेश जान परेको अवस्था, त्यो सबै कुरा राजाले नजिकबाट हेरेर बसिरहनु भएको थियो महाराजधिराज सरकारले। त्यो देखिसकेपछि अब सरकारले पनि सहन सक्नु भएन। हिजो मेरो पालाको जस्तो देश रहेन, अब फेरि तपाईँको नेपाल र नेपालीको अस्तित्व चाहिँ जोगाउनुको निमित्त, नेपाल र नेपालीको तपाईँको छ नि स्वाभिमान जोगाउनुको निमित्त म नेतृत्व गर्न तयार छु, तपाईँहरूले साथ दिनुहोस् भन्नुभयो सरकारले। सरकारको एउटा अभिव्यक्तिबाट तपाईँको यो भ्रष्टहरूको तपाईँको सातो पुत्लोको
हेर्नुहोस्, हिजोका दिनमा गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यी सबै आउँदै गर्दा हाम्रा पुर्खाहरूले जुन शहीद भएका छन्, अब के यो गएको राज संस्था फेरि आउनलाई के यति सजिलै आउँछ?
केही हुन्न, केही हुन्न। हेर्नुहोस्, यहाँ मान्छे पनि मर्दैन, मान्छे पनि मर्दैनन्।
यतिको सजिलैसँग दिन्छन् गणतन्त्र?
यिनीहरूले गरेको कर्तुत जनताले बुझ्न थालिसके। अब त्यही तपाईँको आफ्नै कार्यकर्ताले अब खेद्ने दिन आउँछ क्या। अनि नेता भागिसकेपछि कोसँग जुझ्ने, कोसँग लडाइँ गर्नु पर्यो? यिनीहरू त तपाईँको आफ्नो घरमा माथि हेलिकप्टर तपाईँको छ नि, आफ्नो घरको छतमा हेलिकप्टर राख्ने ठाउँ बनाएर बसेका छन्। यिनीहरू त कुन दिन तपाईँको छ नि छतमा हेलिकप्टर राखेर देश छोडेर भाग्छन् थाहा हुन्न। यिनीहरूलाई त आफ्नो कमी कमजोरी, आफ्नो अपराध, यिनीहरू आफूले गरेको भ्रष्टाचार जोगाउनुको लागि आज गणतन्त्रको तपाईँको छ नि राजाको विरुद्धमा बढिरहेका गण्डीगणीहरू।
तर कतिले भन्दैछन् अब राजा आउँछन्, आन्दोलन हुन्छ भन्दैछन्, राप्रपाले पनि त्यही भनिरहेछ।
आन्दोलन तपाईँको छ नि सबै जनता मिलेर गर्ने आन्दोलन हो, सबै नेपाली मिलेर गर्ने आन्दोलन हो। यसमा तपाईँको छ नि
तर तपाईँहरू नेपाली जनताले साथ दिलान् जस्तो लाग्छ तपाईँहरूलाई?
हेट जनताले मात्र होइन, जनताले मात्र होइन, अब यी भ्रष्ट नेताहरूबाट तपाईँको वाक्क दिक्क भएका उनीहरूकै कार्यकर्ता र तपाईँको उनीहरूकै नेता आन्तरिक रूपमा म त धेरैसँग तपाईँको भेट्छु, छलफल गर्छु।
नेपाली जनताले राजालाई साथ दिन्छन्?
अहिले यति ठुला तिनवटा पार्टी र अर्को जन्मेको रासपा, तिनीहरूसँग पनि म धेरै उनीहरूका तपाईँको सिनियर नेताहरूसँग नि बसेर कुराकानी गर्छु क्या। बाहिर आज हामीले बोल्न मिलेको छैन। हेर्नु,
मिटिङ भइसकेको छ तपाईँहरूको, अब लखट्ने तयारी हो अब?
म सबैलाई भेट्छु नि। म त तपाईँको सुन्नु न, श्रीपाद सरकारको प्रजा हुन् 3 करोड नेपाली, त्यो मध्येको त हुन् यी व्यक्ति होइनन्। तिनीहरूलाई त म भेट्छु त, म पनि त्यही 3 करोड नेपाली मध्येको एउटा प्रजा हुँ राजाको।
त्यसो भए तपाईँहरू गोप्य तरिकाले चाहिँ यी ठुला पार्टीका दलका नेताहरूसँग भेटघाट हुन्छ होइन तपाईँको?
हे, लेखेर राख्नुहोस् न यार, लेखेर राख्नुहोस्।
के पाउनुभयो के अब राजालाई उनीहरूले स्वीकार्न तयार छन्?
मैले त उहाँहरूबाट यस्तो स्पष्ट, सुन्नुहोस् न, यस्तो स्पष्ट पाएँ, मभन्दा पनि तपाईँको ठुलो राजावादी यिनीहरू रहेछन्। आज तपाईँको छ नि, हिजो तपाईँको यिनीहरूले डन भन्नेका मिलन चक्रे, तपाईँको छ नि दीपक मनाङ्गे, राजु गोर्खालीहरू पनि तपाईँको छ नि मभन्दा ठुला राजावादी रहेछन् क्या। उनीहरूलाई भेटेपछि मैले उनीहरूलाई भेटेपछि त म त के हो राष्ट्रवादी रहेछु र के राजावादी रहेछु र।
हुन त विष्णु चाहिँ मनको लोटो घिउसँग खान मजा आउँछ है।
हे, यो देशको माया सुन्नुहोस्, यो देशको माया जसले नेपाल के हो र नेपाली के हो भनेर बुझ्या छ नि, जस्तो तपाईँको डाक्टर भीमरावललाई एमालेबाट कसरी निष्कासन भयो हेर्नुभयो। राष्ट्र र राष्ट्रियताको पक्षमा, देश र जनताको पक्षमा बोल्दै गर्दा तपाईँको केपी ओलीले तपाईँको कारवाही गरे होइन। अनि के रहेछ त त्यो पार्टी भन्दा भ्रष्टहरू, अपराधीहरू, बलात्कारीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू बस्ने थलो रहेछ नि त्यो पार्टी त होइन। डाक्टर भीमरावललाई चाहिँ कारवाही हुने, अनि तपाईँको ऋषिकेशको तपाईँको श्रीमती चाहिँ तपाईँको सहकारी ठग, तपाईँको जनता मार्ने, तपाईँको नेपाली जनताले सागको मुठो बेचेर तपाईँको छ नि दुःख गरेर परिश्रम गरेर लगेर पैसा राखेको पैसा ठगी खानेलाई चाहिँ तपाईँको छ नि संरक्षण गरेर राख्ने, अनि तपाईँको पुलिस कुट्नेलाई चाहिँ तपाईँको पुलिस कुट्ने कार्यकर्तालाई चाहिँ तपाईँको संरक्षण गर्ने, अनि आशिका तामाङ जस्तो तपाईँको छ नि आशिका तामाङलाई तपाईँको यो तपाईँको जुन उसले बोलेको अभिव्यक्ति र औँलो ठाडो पारेकै भरमा लगेर तपाईँको 21 दिन लगेर राख्ने।
10 लाख धनौटीमा छुटिए।
अनि यो व्यवस्था देश र जनताको पक्षमा छ भनेर तपाईँहरूले बुझ्नुहुन्छ। यो त भ्रष्ट कपुत कुलङ्गारहरूको व्यवस्था हो।
अब के त अबको विकल्प राजा होइन?
त्यो त सोध्नै पर्दैन, अटोमेटिक तपाईँको छ नि राजा नआए नेपाल रहन्न।
राजा आउँछन्, राजा आउने आधार के छ ल भनिदिनुहोस्। यत्तिकै राजा फुत्त आएर दुर्गा प्रसादले भन्छन् म हातै समातेर छिराउँछु सिंहदरबारभित्र,
दुर्गा दाईले भने जस्तो म होइन, फेरि म चाहिँ हात समातेर म बोकेर ल्याउने मान्छे, राजालाई काँधमा हालेर ल्याउँछु म हात समातेर। दुर्गा दाईले पनि गलत बोल्नुभयो।
काँधमा हालेर हाल्नुहुन्छ,
राजा आउने आधार भनेको आज नेता फेल, नीति फेल, नेतृत्व फेल, व्यवस्था फेल, सबै फेल भइसकेपछि अब नेपाल र नेपालीको अभिभावक को? राजा श्रीपाद सरकार। अनि तपाईँको छ नि अब देशलाई नेतृत्व गर्ने व्यक्ति चाहियो, देशको पक्षमा बोल्ने मान्छे चाहियो।
तर उहाँलाई त आफ्नै परिवार मारेको, परिवारको हत्याको आरोप लागेको छ, त्यसको क्लियर नेपाली जनतालाई दिन सक्नु भएको छैन।
म तपाईँसँग सुन्नुहोस् न, सरकारले कुनै समय बोलिसक्नु भएको छ, सुन्नुहोस् न,
नेपाली जनता कतिले भन्दैछन् एउटा हत्यारालाई फेरि हामीले राजा मानिदिनु पर्ने, फेरि ढोकिदिनु पर्ने, खुट्टा ढोक्न जानुपर्ने।
राजा ज्ञानेन्द्रलाई हत्यारा तपाईँको कसैले प्रमाणित गराएर देखाओस् होइन।
तर आरोप छ नि, आरोप छ नि उहाँमाथि।
सरकारले सुन्नुहोस् न, आरोप त यिनीहरूले, मैले अहिले तपाईँलाई भने नि, जनतालाई भ्रम छर्ने काम मात्रै गरे हुन् क्या। तपाईँको आफ्नै उनीहरूले दाइ मारेको भनेर तपाईँको जुन आरोप लगाउँदै गर्ने कपुत कुलङ्गारहरूले एउटा कुरा बुझुन् न, हिजो तपाईँको आफ्नै हातमा शासन सत्ता सबै कुरा हुँदा, आफैसँग हात हतियार सबै कुरा हुँदा जनतापट्टि गोली तेर्साए, दाइ मार्नेले जनता मार्न सक्दैन थियो। अझ पनि कति दिन भ्रम छरेर राख्ने नेपाली जनतालाई यार। तपाईँको स्पष्ट रूपमा तपाईँले पनि बुझ्नुहोस्,
कतिले भन्दैछन् दाईको हत्या जुन भयो, जुन आरोप छ त्यतिखेर चाहिँ बाहिर शक्तिहरूले साथ नदिएको कारणले र के अरे राजाले सत्ता छोडेका हुन् भन्छन् नि।
यस्तो हो क्या, श्रीपाद सरकारले चाहिँ तपाईँको देश र जनताको पक्षमा काम गर्न खोज्नुभयो होइन। त्यो गर्न खोजेपछि के हो, के भयो भन्दा तपाईँको बाह्य हस्तक्षेप गर्न नपाइने भयो। बाह्य शक्ति तपाईँको छ नि, बाह्य शक्तिसँग मिलेर यी भ्रष्टहरूले तपाईँको रचे एउटा जाल, त्यो जालमा तपाईँको पारेर वीरेन्द्र सरकारको वंशनाश भयो। अनि अर्को तपाईँको ज्ञानेन्द्र सरकारलाई तपाईँको सत्ताबाट हटाउन यिनीहरू सफल भयो, किन राजा ज्ञानेन्द्रले त देश र जनताको विपक्षमा कहिले पनि काम गरेनन्। तपाईँले देख्नुभयो हिजो आफ्नै हातमा तपाईँको सबै कुरा हुँदा, हात हतियार तपाईँको देशको शासन सत्ता सबै कुरा आफ्नै हातमा हुँदै गर्दा तपाईँको 2-4 हजार नेपाली मारेर तपाईँको यिनीहरूलाई भगाउन सक्दैन थिए।
के त अबको राजा ज्ञानेन्द्रजीले जुन आफूलाई जुन आरोप लागेको छ त्यसको क्लिन जनतालाई दिने कि नदिने त?
हे, त्यो सबै कुरा हुन्छ क्या। आज म तपाईँलाई एउटा कुरो के भन्छु भने, आज
के राजा आउनुभयो भने आफ्ना भाइ मार्ने ती हत्याराहरूलाई पक्राउ गर्ने त्यो हिम्मत आँट हुन्छ होला?
सुन्नुहोस् न, अलिअलि त्यो तपाईँको वामदेव गौतम कि के भन्नेले तपाईँको अस्तितिर बोल्दै थियो नि दरबार हत्याकाण्डको विषयमा, त्यसलाई पनि थाहा छ, केपी ओलीलाई पनि थाहा छ, सेरे प्रचण्डलाई पनि थाहा छ। यिनीहरूले तपाईँको छ नि त्यो दरबार हत्याकाण्ड राजा ज्ञानेन्द्र तपाईँको छ नि सत्तामा आएपछि अब जनतालाई तपाईँको छ नि स्पष्ट बनाउनको लागि पनि हामीलाई कारवाही गर्छ भन्ने उनीहरूलाई थाहा छ। वामदेव गौतमले त बोलिसके, राजा आउनै हुन्न, आउन दिनै हुन्न, आए भने हामी सबै जेलमा भन्नुको कारण के हो? देश र जनता हामीले लुट्या छौँ। हिजो दरबार हत्याकाण्डदेखि महेन्द्र तपाईँको छ नि के अरे ऊ महासचिव हाम्रो के अरे ऊ मार्नेदेखि मदन भण्डारी मार्नेदेखि सबैमा हामी छौँ। अब भोलि राजा सत्तामा आए भने यो सबै कुरा खोलेर हामीलाई जेल हाल्छन्, हामी जेल जान्छौँ।
तर कतिले भन्दैछन् राजा यदि आउनु नै छ भने रहरै लागेको छ भने चाहिँ एउटा दल कुनै पार्टी खोलेर आइजाउ न, 84मा चुनाव हुन्छ।
हे, एउटा कुरो मलाई भनिदिनुहोस् न, तपाईँको राजा 3 करोड नेपाली जनताको राजा हो, नेपालको राजा हो।
अहिले त राजा हुनुहुन्न नि,
अहिले को छ त राजा? को भनिदिनुहोस् त अहिले देशको अभिभावक को?
अहिले सत्तामा हुनुहुन्न।
होइन, यो देशको अभिभावक को भन्नुहोस् त?
अहिलेको अभिभावक त अब राष्ट्रपति, प्रधानमन्त्री, देशको नेतृत्व उहाँ हुनुहुन्छ।
ए पार्टी, उहाँ पार्टीबाट जानुभयो होइन, उहाँ पार्टीको राष्ट्रपति हो, नेपाली जनताको राष्ट्रपति हो, नेपाली जनताको अभिभावक हो उहाँ।
नेपाली जनताको राष्ट्रपति भनेर जानु भएको छ नि।
ए मैले भने नि उहाँको नेताको, यिनीहरूले जे पनि भन्छन् क्या, जे पनि खान्छन् क्या, यिनीहरूलाई तपाईँको खानालाई, यिनीहरूलाई तपाईँको छ नि बोल्नलाई, यिनीहरूले अहिले भर्खरै आफूले बोलेको कुरा उता पर गएर दुई पाइलो पर गएर तपाईँ आफैले बोलेको खण्डन गर्छन्।
शपथ खाँदाखेरि तपाईँले शपथ खाँदाखेरि कसरी खानुहुन्छ उहाँ?
यिनीहरूका बोलीको तपाईँको पछि लाएर हुन्छ, यिनीहरूका शपथको पछि लाएर हुन्छ। हामी अझै पनि भ्रममा नपरौँ। 3 करोड नेपाली जनताको राजा हुन् राजा ज्ञानेन्द्र। तपाईँको छ नि राजा ज्ञानेन्द्र यो देशको अभिभावक हुन्, नेपाली जनताको अभिभावक हुन्।
अभिभावकले तपाईँको कसैलाई पक्ष र कसैले कसैलाई विपक्ष गर्न मिल्छ? पार्टी भनेको त्यही पक्ष र विपक्ष गर्ने होइन। अनि तपाईँको छ नि राजा तपाईँको राजनीतिमा आउन मिल्छ? राजा त तटस्थ संस्था हो, राजा त तपाईँको नेपाल र नेपालीको संस्था हो। ती तपाईँको राजनीति तपाईँको छ नि, म तिनीहरूलाई पनि ठाडो एउटा मैले बिर्सेँ उहाँ त्यो दिदीको नाम, अस्ति चुनाव लड्न आउनु, चुनाव लड्न राजावादी विष्णु आउँछ तपाईँसँग क्षमता छ। तपाईँहरू जस्तो भ्रमको खेती गरेर नहिँड्नुहोस्, हामीले त भ्रमको खेती गरेका छैनौँ। मैले तपाईँलाई एउटा उदाहरण पनि जोड्न चाहेँ। केही समय अगाडि 4 महिना 5 महिनादेखि तपाईँको आफू बिरामी भएर एउटा भाइ चाहिँ तपाईँको मुगुतिरको भाइ दुबईमा अलपत्र रहेछ। नेपाल सरकारको तपाईँको सबै निकायमा उसको परिवार पुगिसकेछ, ल्याइदिएन। मेरो कुनै कनेक्सन थियो, मैले उहाँ म भाटा ठोकेको 12-13 दिनमा मैले त्यो भाइलाई नेपाल ल्याइदिएँ। सरकार भनेको के? देश र जनताको अभिभावक होइन?
हो।
अनि अभिभावकले आफ्नै तपाईँको नागरिक तपाईँको अलपत्र भएर बसेको छ, बिरामी भएर बसेको छ, त्यसलाई तपाईँको छ नि देशमा रोजगार नदिने, विदेश पठाउने। अनि तपाईँको नागरिक तपाईँको चाहिँ उहाँ अलपत्र पर्यो, बिरामी भयो, नागरिक बिरामी हुँदा तपाईँको वास्ता नगरिदिने।
हो।
अनि तपाईँको छ नि कोही त्यहाँ बिते, कोही मरे विदेशमा काम गर्ने क्रममा, अनि तपाईँको लासमा तपाईँको छ नि लासबाट तपाईँको छ नि कर उठाएर तपाईँको खाने। अनि यो पनि तपाईँको व्यवस्था हो यार। मैले भने नि यो व्यवस्था नेपाल र नेपालीको होइन, देश र जनताको पक्षमा कहिले पनि छैन। यो भ्रष्ट कपुत हत्यारा बलात्कारीहरूलाई तपाईँको छ नि संरक्षण गर्ने थलो हो, यो सरकार पनि होइन, यो गुन्डाहरूको अपराधीहरूको तपाईँको छ नि एउटा जत्था हो क्या। आज तपाईँले देशमा जनताले, देश र जनताले तपाईँको छ नि कहिले तपाईँको देशमा सरकार छ भनेर अनुभूति गर्न पाए तपाईँको अवस्था देख्नु भएको छ?
छैन।
तपाईँको हामीले काहीँ मान्छे बिरामी भयो काहीँ के भने हामीले सहयोग उठाएर सबैसँग 2-4 रुपियाँ मागेर तपाईँको सहयोग उठाएर लगेर उपचार गरिदिनु परिरहेछ।
हो।
स्वास्थ्य शिक्षा तपाईँको रोजगार खोइ, यो निःशुल्क हुनु पर्ने कुरा होइन। अनि यिनीहरूले तपाईँको मासिक रूपमा तपाईँको 60 लाखको पानी खाने, नेपाली जनताले सिटामोल पनि खान नपाउने, अनि यो पनि व्यवस्था हो।
ए ल ठिक छ त, अन्तिममा छौँ। त्यसो भए राजा आउनुमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी यी सबै कुरा ग्यारेन्टीका साथ हुन्छ भन्ने आधारहरू के के छन्? 1 2 3 गरेर भनिदिनु, अन्तिममा छौँ, ल प्रष्टसँग भनिदिनुहोस्।
सुन्नुहोस् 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 सुन्नुहोस्, मैले तपाईँलाई फेरि पनि भने, हामी पहिला सुरु राज संस्था तपाईँको लिएर आइसकेपछि, राजा शेर्पा सरकारलाई राजगद्दीमा राखिसकेपछि पहिला तपाईँको रोजगारको मलाई मैले भने नि तपाईँको आज यही मिडियाबाट भन्छु, म राजा आएपछि मलाई तपाईँको छ नि मन्त्री प्रधानमन्त्री तपाईँको राज्यको कुनै पनि पद चाहिएन।
ल म प्रधानमन्त्री बन्न चाहन्छु भन्नु न।
म 3 करोड नेपाली मध्येको एउटा नेपाली हुँ। नेपालीले शान्तिको सास फेर्न पाउनु पर्यो, जनताले तपाईँको रोजगार पाउनु पर्यो, होइन?
हो।
त्यो भएपछि त तपाईँको 3 करोड मध्ये म पनि पर्छु, अनि मलाई किन चाहियो तपाईँको पद?
हो।
त्यो कारणले तपाईँको हामी पहिला तपाईँको राजा ल्याइसकेपछि हामीले गर्ने काम भनेको पहिला तपाईँको जनतालाई रोजगारको अवस्था सिर्जना गराउनु पर्यो, कल कारखाना उद्योग धन्दाहरू खोल्नु पर्यो, तपाईँको छ नि कृषि योग्य जमिनहरूलाई तपाईँको छ नि कृषि गर्नको निमित्त तपाईँको जनतालाई चाहिने कुराहरू उपलब्ध गराइदिनु पर्यो।
हजुर।
त्यसपछि तपाईँको बिस्तारै तपाईँको कुरा सिस्टममा हामी लिएर गएर तपाईँको शिक्षा स्वास्थ्य र तपाईँको रोजगार तपाईँको निःशुल्क रूपमा तपाईँको आउने वातावरण बनाउँछौँ। अनि अर्को कुरा मैले के पनि जोड्न चाहेँ भने, मैले अहिले तपाईँको त्यो हाम्रो के अरे यता पाथिभरातिर एउटा विवाद भइराखेको अवस्था, त्यो जुन केबल कारको विषय छ नि, केबल कारको विषय पनि मैले जोड्न चाहेँ। नेपाली जनताले छातीमा हात राखेर तपाईँको सोच्नुपर्ने अवस्था सिर्जना भएको छ क्या।
के भएको छ र त्यो त्यस्तो?
सुन्नुहोस्, तीर्थ भनेको के हो? एकचोटि जाने कुरा हो।
हो।
आज नेपाली तपाईँको छ नि, आज हाम्रा विद्यार्थी।